समादरणीय दर्शकवृन्द, नमन, शुभ प्रभात, साथै ओम आदिको प्रभातकालीन अभिवादन। जब हामी बिहान उठेर धरतीलाई अभिवादन गर्छौँ, उदाउँदो सूर्य भगवान आदित्य देवलाई अभिवादन गर्छौँ, घरमा जो अतिथि आउँछ उसलाई अभिवादन गर्छौँ, या घरैमा आफ्ना जन्मदाता मातापिता या हजुरबुवा हजुरआमालाई अभिवादन प्रणाम गर्छौँ, त्यो अभिवादनले हामीभित्र एउटा सकारात्मक ऊर्जा दिन्छ। त अभिवादनको शैली आफ्नो आफ्नै हुन्छ। कसैले आफ्नो जातीय भाषा, कसैले आफ्नो धार्मिक तरिका प्रयोग गर्ला, कसैले चलन चल्तीको हेलोहाई प्रयोग गर्ला, तर जुनसुकै भाषा शब्दका साथ अभिवादन गरे पनि थोरै झुक्न र दस औँला जोड्न भने छोड्नु हुँदैन। किनभने अभिवादन नमस्कार जब झुकेर गर्छौँ, ज्ञानयोग, कर्मयोग र भक्तियोग एकसाथ घटित हुन्छ। त्यो छोटो समयमा, थोरै समयमा हामी छोटो भए पनि साधना गरिरहेका हुन्छौँ ज्ञानयोग, कर्मयोग र भक्तियोगको। जब दस औँला जोडेर, हात जोडेर नमस्कार, दर्शन, प्रणाम, ओम आदि गर्छौँ, मस्तिष्कमा एउटा तरङ्ग उत्पन्न हुन्छ, त्यो ज्ञानयोग हो। हृदयमा भाव उत्पन्न हुन्छ, त्यो भक्तियोग हो। र दुवै हात उठाएर जब हामी दस औँला जोडेर सानो क्रिया गर्छौँ, यो कर्मयोग हो। त त्वरित गर्न सकिने योगत्रय हाम्रो अभिवादन शैली हो। त यहाँहरूलाई फेरि म विनम्रतापूर्वक नमन अभिवादन गर्दै परमपूज्य गुरुदेव जो यस कार्यक्रमका प्रणेता हुनुहुन्छ, प्रवर्तक हुनुहुन्छ, अवधारणाकार हुनुहुन्छ, मार्गदर्शक हुनुहुन्छ र ॐ आदि गुरुवाणी कार्यक्रमका सम्पूर्ण ज्ञानपुञ्ज हुनुहुन्छ। यहाँ जे जति विषयवस्तु प्रस्तुत गरिन्छन् सम्पूर्ण हुबहु 100% उहाँले प्रदान गर्नुभएका गुरुवाणीमा आधारित हुन्छन्। परमपूज्य गुरुदेवका गुरुवाणीहरू एक दुई होइनन्, असङ्ख्य छन्। भविष्यमा ती गुरुवाणीहरू पुनः उद्घाटित हुँदै जानेछन्, आउँदै जानेछन् पुस्तकको रूपमा यस कार्यक्रमको माध्यमद्वारा। आज भने हामी उनै ॐ आदि गुरुवाणीका प्रणेता परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूले आफ्ना विषयमा, आफ्नो जीवनको विषयमा, आफ्ना आविष्कारहरूको उद्देश्य के हो यस विषयमा र आफूलाई चिनाउन, आफ्ना कृतिहरूलाई चिनाउन पूज्य गुरुदेवले कस्ता वाणीहरू दिनुभएको छ, ती वाणीहरू लिएर उपस्थित भएका छौँ। त परमपूज्य गुरुदेवलाई कसैले सानो उमेरको बालगुरु भन्नुहुन्छ, कसैले सानो उमेरमै योग ध्यान तपस्यामा रहने बालयोगी भन्नुहुन्छ, जो सानैदेखि सर्वज्ञता हासिल भएको हुनाले बालज्ञानी भन्नुहुन्छ। उहाँले विशेष किसिमको साधना, वीरताको साधना सम्पन्न गर्नुभयो, महावीर आदित्य भन्नुहुन्छ कसैले। अनि यतिखेर उहाँ आदिचन्द्र योगीज्यूद्वारा विभूषित हुनुहुन्छ। उहाँ आफैले अहिले आदिचन्द्र योग यज्ञ सम्पन्न गर्नुभएको छ। उहाँका तमाम परिचयहरू छन्। उहाँका परिचयहरू शाश्वत छन्, तर समय क्रम अनुसार भिन्न भिन्न चरणमा जान्छन्। उहाँ जुन साधना क्रम सम्पन्न गर्नुहुन्छ, तत्पश्चात सोही साधनाको प्रतिनिधित्व हुने गरी नामाङ्कन गर्नुहुन्छ। यतिखेर उहाँलाई हामी आदिचन्द्र योगीज्यू भन्छौँ र अब केही दिन पछाडि उहाँले अर्को नाम आफूलाई प्रदान गर्नुभएको छ, गर्दै हुनुहुन्छ। त्यो हामी आगामी श्रृङ्खलामा यहाँहरू समक्ष राख्ने नै छौँ, सुनाउने नै छौँ। आज भने दर्शकवृन्द, परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूले आफू जन्मनुको उद्देश्य के हो यसरी प्रकट गर्नुभएको छ र यही गुरुवाणीबाट हामी कार्यक्रम सुरु गर्दैछौँ। म यस जन्ममा आध्यात्मिक क्रान्तिको बीज रोप्न जन्मेको हुँ। त पूज्य गुरुदेवले आफू जन्मनुको उद्देश्य एक वाक्यमा स्पष्टसँग लेख्नु भएको छ कि आध्यात्मिक क्रान्तिलाई अगाडि बढाउन, बिउ रोप्न, आध्यात्मिक ज्ञानलाई पुनर्स्थापित गर्न जन्मेको हुँ भनेर आफ्नो परिचय दिनुभएको छ र आफ्नो जीवनको लक्ष्य उजागर गर्नुभएको छ। दर्शकवृन्द, कहिलेकाहीँ हामी कसैलाई सोध्छौँ तपाईँ को हो? थोरै मात्रै आफूलाई सोध्छौँ म को हुँ।
परम पूज्य गुरुदेवलाई जब कुनै शिष्यले सोध्छ कि हजुर को चाहिँ हुनुहुन्छ आखिर, ऋषि, सद्गुरु, ईश्वर, भगवान, खुदा, बुद्ध, अल्लाह, तपस्वी, योगी, ज्ञानी, साधक, ब्रह्मज्ञानी, सर्वज्ञ को हुनुहुन्छ भनेर सोद्धा उहाँले हिन्दी भाषामा कवितात्मक शैलीमा आफ्नो परिचय अर्थात् आफूलाई यसरी चिनाउनु भयो। आउनुहोस् ती शब्दहरू हामी श्रवण गरौँ। मैं साधक नहीं हूँ, मैं साधना हूँ। मैं आवाज नहीं, केवल एक धुन हूँ। मैं यात्री नहीं, स्वयं एक मार्ग हूँ। मैं एक सोच नहीं, तुम्हारी आत्मा की चेतना हूँ। मैं दीपक नहीं, पूरा प्रकाश हूँ। मैं प्रकृति नहीं हूँ, एक सृष्टि हूँ। मैं समय नहीं, स्वयं चलता चक्र हूँ। परम पूज्य गुरुदेवले केही वाक्यमा र एक लघु कवितामा आफ्नो समष्टि परिचय समावेश गरिदिनु भएको छ। त म को हुँ भनेर चिनाउँदै परम पूज्य गुरुदेवले लेख्नु भएको छ कि म साधक होइन, म साधना नै हुँ स्वयं। म कुनै एक सीमित लघु र एक विशिष्ट आवाज होइन, म धुन हुँ। जस्तो मन्त्रमा ती शब्दहरू ओम भूर्भुवस्व, ओम आदि अनादि, यो आवाज हो। तर धुन के हो? जुन गायत्री छन्दात्मक लय छ त्यो धुन हो। वेदका ऋचाहरू आवाज हुन्, तर वेद स्वयं एक आदिनादयुक्त धुन हो। त परम पूज्य गुरुदेव लेख्नुहुन्छ कि म कुनै एक समष्टि, एक विशेष आवाज मात्र होइन, म समष्टि धुन हुँ। त्यस्तै म यात्री होइन, म मार्ग हुँ स्वयं। त्यस्तै एउटा सोच मात्र म होइन, म त तिमीभित्र बसेको आत्मा र त्यो आत्माको चेतना हुँ। अर्थात् सबैभित्रको आत्माको चेतना मै हुँ। कति गहन कुरा छ। म कुनै दियो बत्ती दीपक होइन, पुरा प्रकाश हुँ। हामीले बालेको एउटा टुकी, एउटा ज्योति, एउटा बत्ती, त्यो अल्प प्रकाश हो, त्यो लघु प्रकाश हो, तर सूर्य पूर्ण प्रकाश हो। म प्रकृति होइन, म सृष्टि हुँ। प्रकृति र सृष्टिमा भिन्नता छ। प्रकृतिमा निरन्तर विकृति आइरहन्छ, उत्थान पतन, उत्थान लय, आरोह अवरोह भइरहन्छ। प्रकृतिलाई नियन्त्रण गर्ने सृष्टि हो। बर्सात, पानी, घाम, गर्मीलाई पनि बदलिदिने सृष्टि हो। एकपटक परमपूज्य गुरुदेव मुक्तिनाथ यात्रामा जानुपर्ने थियो र काठमाडौँबाट हवाई मार्गद्वारा पोखरासम्मको यात्रा थियो र बर्सातको मौसम, एउटा पनि जहाजहरू उडेका थिएनन् त्यो दिन। कुनै पनि जहाज एयरपोर्टबाट उड्न सकेको थिएन। केवल उहाँले टिकट काटेको पोखराको जहाज मात्रै उड्यो। त्यसैले त होला उहाँले लेख्नुभयो कि म प्रकृति होइन, सृष्टि हुँ। अनि लेख्नुहुन्छ कि म समय होइन, म स्वयं चलिरहेको, हिँडिरहेको चक्र हुँ। त्यो चक्रलाई हाम्रो जानकारीसम्म पुर्याउने समय रहेछ। त हेर्नुहोस् आफ्नो परिचय कसरी दिनुभएको छ परम पूज्य गुरुदेवले। त उहाँको परिचय हाम्रो सिधा र सामान्य समझले, बुद्धिले मात्रै ग्रहण गर्न सक्दैन। अलिकति गहिरिएर चेतनालाई अलिकति उठाएर यो परिचयलाई ग्रहण गर्नुपर्ने हुन्छ। यही अनुरोध गर्दै अब आफ्नै बारेमा परम पूज्य गुरुदेवले आफ्नो लक्ष्य, आफ्नो मिसन, आफ्ना उद्देश्यकाहरू बारेमा के भन्नुहुन्छ र यी विषयहरूमध्ये पनि धेरैजसोको प्रश्न रहन्छ कि हजुरको शरीर त हाम्रोभन्दा भिन्न छ, पृथक छ, दिव्य किसिमको छ, अलग बनावट छ, तर पनि कुनै व्यथा, रोग, पीडा देखिँदैन, आजसम्म कुनै डाक्टर चिकित्सकले पत्ता लगाउन सकेको छैन, तर हाम्रोभन्दा बिल्कुलै अलग छ। किन होला, के होला त हजुरको शारीरिक अवस्था बारेमा हजुरको आफ्नो मन्तव्य के हो भन्ने प्रश्न गर्दा पूज्य गुरुदेव लेख्नुहुन्छ, मेरो कमजोरीपनमा तिम्रो आत्मा नरुवाऊ, मनबाट प्रस्फुटित मेरो हाँसोमा तिमी रमाऊ। परम पूज्य गुरुदेवले शरीरलाई नहेर भन्नुहुन्छ, तर के गर्ने, तपाईँ हामी सांसारिक दृष्टिमा भिजेका मान्छे, पहिले अरूको घरै हेर्छौँ, अरूको शरीरै हेर्छौँ, शरीरको रङ्ग नै हेर्छौँ, शरीरको हलचलै हेर्छौँ। खानेकुरामा स्वाद र सत्वभन्दा पनि त्यसको देखावटीपनै हेर्छौँ। यो त हाम्रो भवरोग नै हो। यो रोग निवारण गर्ने सल्लाह दिँदै पूज्य गुरुदेव आफूलाई हेर्ने दृष्टिमा बदलाव ल्याउन अनुरोध गर्नुहुन्छ र लेख्नुहुन्छ कि मेरो कमजोरीपनमा तिम्रो आत्मा नरुहाउ, यो शरीर यस्तै हो, हुन सक्छ उहाँ आफैले धारण गरेको र आफ्नो मिसन योजना अनुरूप स्वीकार गरेको अवस्था हुन सक्छ। त्यस्तै यसै प्रश्नको उत्तरमा पूज्य गुरुदेव लेख्नुहुन्छ, हजुरको प्रेम नै मेरो कष्टको मलम हो। हजुर प्रेम गरिरहनुहोस्, मेरो शरीरका सबै कष्टहरू दूर हुनेछन्। यदि यहाँलाई लाग्छ कि मेरो शरीर कमजोर छ या मेरो शरीर असमर्थ छ, भिन्न बनावटको छ, यहाँलाई यो कुराले सताइरहन्छ भने हजुर मलाई सिर्फ प्रेम दिनुहोस्, न कि दया। त पूज्य गुरुदेव यही अपिल गर्नुहुन्छ कि आफूलाई प्रेमको वर्षा गराउन, यसले नै उहाँको कष्टको मलमको काम गर्नेछ। त आदरणीय दर्शकवृन्द, परम पूज्य गुरुदेव आफ्ना बारेमा आजकल अलिक कमै लेख्नुहुन्छ, अरूका बारेमा, सबैका बारेमा, अरूको कल्याण उत्थानका बारेमा लेख्नुहुन्छ। केही समय अगाडि उहाँले गुरु र शिष्यको सम्बन्ध, गुरु र भक्तको सम्बन्ध या परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यू र तपाईँ हामी जनसामान्य मानिसको सम्बन्ध के हो त भनेर जिज्ञासा राख्दा उहाँले लेख्नुभयो, मेरा हर लक्ष्य तिमीबाट सुरु हुँदै अन्तिम गन्तव्यसम्म तिम्रै साथ हुँदै पूर्ण हुन्छन्। प्रस्तुत गुरुवाणीले स्पष्ट पार्छ कि उहाँका लागि हामी सबै बराबर हौँ। उहाँ आफ्नो हातले शरीरले केही गर्न सक्नुहुन्न, हाम्रो माध्यमबाट जो जुन क्षेत्रमा सबल छ, कलाकार छ भने कलाको माध्यमबाट, सङ्गीतकार छ भने सङ्गीतको माध्यमबाट, योग साधक छ भने योग साधनाको माध्यमबाट, धनवान छ भने धनको माध्यमबाट, शिक्षक छ भने शिक्षा सेवाको माध्यमबाट, वास्तुकार, इन्जिनियर, आर्किटेक्चर छ भने सोही सोही विषयको माध्यमबाट उहाँले आफ्ना लक्ष्यहरू पुरा गराउनु हुने रहेछ। यो नै सत्पुरुषको विशेषता हो। त्यसकारण तपाईँ हामीले उहाँलाई चिने पनि नचिने पनि, नजिकमा गए पनि नगए पनि, उहाँबारे सुने पनि नसुने पनि, उहाँले हामीलाई महान लक्ष्य प्राप्तिको माध्यम अवश्य बनाउनुहुनेछ। यही त जीवनको सार्थकता हो। सामान्य उदरपूर्तिको, घर गृहस्थी सञ्चालनको लक्ष्य त जो कसैको पनि पुरा भएको छ, मानव मात्रको नभएर पशुपक्षी जगतको पनि पुरा भएको छ। तर कुनै विशेष लक्ष्य पुरा गर्न यदि कसैले हामीलाई निमित्त बनाउँदैछ भने त्यो हाम्रो भाग्य हो, सौभाग्य हो। यसका लागि पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूप्रति नमन वन्दन अर्पण गर्दै अब उहाँले अगाडि यसै विषयमा, यसै प्रश्नमा के लेख्नु भएको छ एकपटक श्रवण गरौँ। म तिम्रो हर कार्यमा साथ दिनेछु, जसको बदलामा केही भौतिक वस्तु चाहिँदैन, मात्र तिमी भित्रको त्यो सेवाभावमा कमी नआओस्। त आदरणीय दर्शकवृन्द, परम पूज्य गुरुदेवले केवल हामीसँग सेवाभाव र प्रेमको अपेक्षा राख्नुभएको छ। बाँकी व्याख्या जरुरी छैन। स्पष्ट छ कि परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यू र तपाईँ हाम्रो सम्बन्ध यति हो कि हामी थाहा पाए पनि नपाए पनि, हामी जागृतमा रहे पनि या निद्रामा र मूर्छामा रहे पनि उहाँले हामीबाट अवश्य कार्य गराउनुहुन्छ। जसरी सूर्य प्रकाशित भएपछि वृक्षलाई थाहा भए पनि नभए पनि सूर्यको प्रकाश वृक्षभित्र पसेर या माटोद्वारा या अन्नद्वारा, जलद्वारा, मलद्वारा पसेर फलफुल त फुलाइ नै छाड्छ। सत्पुरुषहरूले सबै मानवलाई यसरी नै आफ्नो सेवा र आफ्नो प्रेमको अवसर प्रदान गर्नुहुन्छ। त दर्शकवृन्द, प्रस्तुत विषयलाई मनन गर्दै परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यू खास गरी विभिन्न कृतिहरूको आविष्कारमा जुट्नु भएको छ, जस्तो कि त्रिगजुर शिवालय, आदित्य मोक्षधाम। त आफ्नो सबैभन्दा पहिलो र महत्त्वपूर्ण कृति कुन हो भनेर उहाँले यसरी चिनाउनुहुन्छ। विश्वको आठौं आश्चर्य त्रिगजुर शिवालय। त्रिगजुर शिवालय मेरो सपना, शक्ति र सोचभित्रको जीवित परिदृश्य हो। सबैले बुझ्नु र बुझाउनु। त दर्शकवृन्द, त्रिगजुर शिवालय जस्तै परमपूज्य गुरुदेवका अनेकौं कृतिहरू छन्। तीमध्ये अर्को एउटा कृति हो जो निर्माणाधीन छ, आदित्य मोक्षधाम। आदित्य मोक्षधाम काठमाडौँ राजधानी नजिकै काभ्रे जिल्लाको पनौतीमा अवस्थित छ। यसबारेमा उहाँका उद्गारहरू आउँदैछन्, आउने क्रममा छन्, किनकि यो निर्माणाधीन छ, भर्खरै सुरु भएको छ, लामो योजना अन्तर्गत छ। त छोटो वाक्यमा पूज्य गुरुदेव के लेख्नुहुन्छ यसबारेमा श्रवण गरौँ। अरू समुद्रमा महल बनाउँछन्, हामी पनौतीमा स्वर्ग बनाउँछौँ। अहिले देश दुनियाँमा समुद्रभित्र पनि महल र रेलमार्गहरू बनिरहेका छन्। विकासले फड्को मार्दै शिखरमा जाँदैछ विकास। यता हामी हाम्रो भूमिमा स्वर्ग निर्माण गर्नेछौँ जो मोक्षधामको रूपमा हुनेछ भनेर पूज्य गुरुदेवले लेख्नुभएको छ। त यस्ता अरू तमाम कृतिहरू पूज्य गुरुदेवका छन् जो निर्माणाधीन छन्, जो बाहिर आउन बाँकी छन्, जो रहस्यका गर्भमा छन्, तिनलाई पनि भविष्यमा हामी उजागर गर्ने नै छौँ। त्यस्तै परमपूज्य गुरुदेवको दर्शन गर्न, नजिक जान, छेउमा जान, उहाँलाई हेर्न धेरैजना या सबैजना चाहन्छौँ, हामी सबै चाहन्छौँ। कतिपय उहाँको साधना मार्गमा भिज्न, डुब्न, हिँड्न चाहन्छौँ। त हामी सबैका लागि उहाँको द्वार खुल्ला छ। तर पनि हामीभित्र यस्ता केही पात्रता र योग्यताहरू छन् भने हामी अझ छिटो उहाँको नजिक पुग्छौँ। के हुन् त ती पात्रता? परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यू स्वयंको शब्दमा आउनुहोस्, श्रवण गरौँ। मसँग ज्ञानमय शान्ति र शीतलता लिन सामिप्यतामा आऊ। यदि यहाँबाट अमिलो धमिलो मन लिएर जान्छौ भने बरु कहिल्यै नआऊ। त्यस्तै परमपूज्य गुरुदेव जो समीपमा आउने चाहना राख्छन् उहाँहरूका लागि यो मधुर शब्दद्वारा आफ्नो अनुरोध प्रेषण गर्नुहुन्छ। मेरो मस्तिष्कले सरल शब्दलाई नै कापीमा उतार्छ, तर काँडा बनी ती शब्दले घोच्यो भने पनि पीर नमान। मेरो प्रेमले एक दिन मलम बनी ठिक पार्नेछ। परमपूज्य गुरुदेवका शब्दहरू अनौठा हुन्छन्, प्रायःजसो प्रत्यक्ष हुन्छन्, बुझिने हुन्छन्, यदा कदा रहस्यात्मक हुन्छन्, प्रतीकात्मक हुन्छन्, लक्ष्यार्थक हुन्छन्, बुझ्न अलिक गाह्रो पर्छ। यदि कुनै शब्द बुझ्ने क्रममा कसैलाई घोच्यो भने पीर नमान भनेर पूज्य गुरुदेव लेख्नुहुन्छ कि आज पीर माने पनि भोलि यिनै शब्दहरूले तिम्रो जीवनमा मलमको काम गर्नेछ भनी हामीलाई आश्वासन दिनुहुन्छ। त्यस्तै आफू समीप आउने साधक, आगन्तुक, पाहुना, व्यक्ति, जिज्ञासु जोसुकै हुनुहुन्छ उहाँहरूका लागि पूज्य गुरुदेव लेख्नुहुन्छ, अजम्बरी कोही छैन, फेरि यो अकारणको मानसिक दूरी किन? आऊ मभित्र समाहित भई आफूलाई जलाऊ र मलाई पनि जल्न बाध्य बनाऊ। त आदरणीय दर्शकवृन्द, व्याख्याको आवश्यकता छैन। मानसिक दूरी नराखिकन गयो भने वास्तविक आदित्य ज्ञान, आदित्य पथ, आदित्य अमृत, आदित्य रसमा हामी डुब्न पाउने रहेछौँ। यही अपिल त उहाँले गर्नुभएको छ। त्यस्तै आफ्नो र आफ्ना भक्त शिष्य आगन्तुक जिज्ञासुहरूको बीचको सम्बन्धलाई सम्बोधन गर्दै उहाँ लेख्नुहुन्छ, सहानुभूतिका लागि अरूको दुःख, पीडा, अधुरोपन, एक्लोपन या कमजोरीपन देख्दा मात्र प्रेम जागृत भएको हो भने त्यो प्रेम होइन। प्रेम त आत्मा आत्मा बीचको यस्तो सम्झौता, समर्पण हो जसमा बाहिरी आवरणप्रति दृष्टि हुँदैन। तसर्थ तिमी कस्तो प्रेम गर्छौ आफै मूल्याङ्कन गर्नु। प्रस्तुत गुरुवाणीमा पूज्य गुरुदेवले प्रेम गर्ने शैली हामीलाई सम्झाइदिनु भएको छ कि दया देखाउनलाई कसैको शरीर देखेर, कसैको अपूर्णता देखेर, कसैको अधुरोपन देखेर, कसैको दुब्लोपन, कमजोरीपन, रोग व्यथा देखेर, कसैको विकलाङ्गता देखेर हामीले दया प्रदान प्रेम गर्छौँ भने त्यो प्रेम होइन रहेछ। प्रेम त आत्मादेखि आत्मासम्मको तार जोड्ने, जो कि यस्तो तार जो निष्कलङ्क, निर्मल र निर्दाग बेदाग हुन्छ, त्यस्तो दाग जोडिन्, त्यस्तो दाग हटाएर तार जोड्नुलाई प्रेम भनिन्छ। त आवरण हेरेर होइन कि आत्मा जोडेर प्रेम गर भन्ने अपिल दिनुहुन्छ, अपिल गर्नुहुन्छ पूज्य गुरुदेव, विशेष गरी आफ्ना लागि। मेरो शरीर हेरेर, मेरो बाहिरी आवरण हेरेर, शरीरको बनावट हेरेर मलाई दयारूपी प्रेम होइन, मेरो आत्मासँग तिम्रो आत्मा जोड्ने प्रयत्न गर, यो नै वास्तविक प्रेम हुनेछ भनी हामीलाई सम्झाउनुहुन्छ। परमपूज्य गुरुदेवका अनेक कृतिहरूमध्ये एउटा कृति हो पुस्तक कलियुगको आदित्य ज्योति पथ। पुस्तकका बारेमा अनेकौं वाणीहरू गुरुदेवले दिनुभएको छ। तीमध्ये आउनुहोस्, यो वाणी श्रवण गरौँ र यो वाणी श्रवण गरे पछाडि यसको गहिराई मनन गरौँ। यो पुस्तकद्वारा म थोरै परिचित हुनेछु, तर पाठक चाहिँ यो युगमै परिचय बनाएर जानेछन्। आदरणीय दर्शकवृन्द, सम्भवतः यो विश्व इतिहासमै यति सानो उमेरमा, केवल 6-7 वर्षको उमेरमा यदि कसैले पुस्तक लेखेर प्रकाशित गर्छ भने त्यो हो परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यू। त्यो पनि कस्तो पुस्तक? तत्त्व ज्ञानको पुस्तक, साधना ज्ञानको पुस्तक, योग ज्ञानको पुस्तक, जीवन ज्ञानको पुस्तक, जसमा ध्यान, साधना, चिन्तन, चरित्र, तपस्या, देशप्रेम, राष्ट्रप्रेम सबै समाहित छ। पक्कै पनि यो पुस्तक यहाँहरूले पढ्नु भएको होला। यदि पढ्नु भएको छैन भने यस कार्यक्रम मार्फत यहाँलाई अनुरोध गर्छौँ कि कलियुगको आदित्य ज्योतिपथ खोजी खोजी अध्ययन गरौँ, जसबाट परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूको समग्र सर्वाङ्ग परिचय हामीलाई प्राप्त हुन्छ र हामी पनि अरू धेरै आध्यात्मिक र साधनात्मक ज्ञानसँग परिचय पाउने अवसर पाउनेछौँ। त दर्शकवृन्द, आज हामी यस कार्यक्रममा परमपूज्य गुरुदेवको समग्र सर्वाङ्गपूर्ण व्यक्तित्व र उहाँले आफ्नो कलमद्वारा, आफ्नो अभिव्यक्तिद्वारा आफ्ना बारेमा प्रदान गर्नुभएका वाणीहरू हामी प्रस्तुत गर्दैछौँ। अब अन्तमा आफूप्रति कसरी हेर्ने त? यहाँहरू जो हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, परिचित अपरिचित जे जस्तो हुनुहुन्छ, मलाई कसरी हेर्ने त भनेर पूज्य गुरुदेवले लेख्नुहुन्छ। अर्थात् पूज्य गुरुदेवले आफूलाई हेर्ने दृष्टि यसरी बनाइदिन अनुरोध गर्नुहुन्छ। अरूले मेरा बारे जस्तोसुकै सोचे नि, व्यवहार गरे नि, सहने र धैर्यता राख्ने शक्ति परमेश्वरले दिउन्। सधैँ अरूलाई सम्मान गर्न यो आत्मा झुकिरहोस्, ममा सकारात्मक तरङ्ग भित्रियोस्। प्रस्तुत गुरुवाणीका साथमा अर्को एउटा छोटो गुरुवाणी परमपूज्य गुरुले दिनुभएको छ, जो हामी सबैलाई झस्काइदिने, बिउझाइदिने र जगाइदिने किसिमको छ। हजुरहरूले अरूलाई थुके मलाई लाग्छ। आदरणीय दर्शकवृन्द, चार शब्दको प्रस्तुत गुरुवाणी पढिसकेपछि अरू केही जोडिरहनुपर्छ जस्तो मलाई लाग्दैन। अब कार्यक्रमकै अन्तमा हामी पूज्य गुरुदेवका केही महत्त्वपूर्ण सार गुरुवाणीहरू श्रवण गरौँ अनि कार्यक्रमलाई हामी समापन गर्नेछौँ। प्रेमबाट ऊर्जा, ऊर्जाबाट शक्ति, शक्तिबाट दिव्य आत्माको जन्म अनि हुनेछ आदि युगको प्रारम्भ। ध्यानद्वारा ज्ञानको अग्निकुण्ड बन्छ, जहाँ नकारात्मक सोच स्वतः जल्छ र सकारात्मक रेमा परिवर्तन भई सबैमा फैलिन्छ। हर मानव शरीरभित्र आध्यात्मिक चेतना उजागर नभएसम्म यो शरीर ढल्ने छैन। समय पनि रोकिनेछ मलाई स्थिर राख्न। परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूको विहङ्गम व्यक्तित्व, उहाँको अनन्त कृतित्व र उहाँका अद्वितीय आविष्कार अनि आफ्ना बारेमा उहाँले दिनुभएका उद्गार, यिनै विषयलाई समेटेर आज हामीले ओमादि गुरुवाणी कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अन्तमा एकजना साधक जो परमपूज्य गुरुदेवसँग निकट रहेर साधना गर्दै आउनुभएको छ, उहाँको छोटो अनुभव श्रवण गरौँ।
नमस्कार, म पदमप्रसाद निरौला गुरु शिष्य। हामी चाहिँ ओमादि फाउन्डेसनमा आबद्ध भएको अब गुरुको कारणले गर्दा भन्दा पनि हामी चाहिँ गुरुसँग चाहिँ गुरुको जन्मदेखि नै म चाहिँ एक किसिमले सँगै छौँ हामी र गुरुको सान्निध्यमा भएको हुनाले गुरुको धेरै कुराहरूमा गुरुले गर्ने गुरुको लाई हामीले जन्मैदेखि भेटे पनि गुरुलाई चिनेको चाहिँ हामीले गुरुले ज्ञान प्राप्त गरेर गुरुले लेख्न थाल्नु भएदेखि मात्रै हामीले चाहिँ गुरु को हुनुहुन्छ, गुरुमा यस्तो अद्भुत क्षमता छ भन्ने कुरो चाहिँ हामीले जानकारीमा आयो, हाम्रो जानकारीमा आयो। त्यस पछाडि गुरुसँग सँगसँगै गुरुको सान्निध्यमा हुँदा गुरुको सकारात्मक सोच, गुरुको चाहिँ आध्यात्मप्रतिको चाहिँ आफ्नो विचारहरूलाई चाहिँ हामीले गुरुको सान्निध्यमा हुँदाखेरि हामीले अनुभव गर्न पायौँ। त्यो अनुभवको कारणले गर्दाखेरि हामीमा भएको चाहिँ जुन अहिलेसम्मको यो सांसारिक उसको चाहिँ विचार थियो, त्यसप्रतिको मोह थियो, त्यसमा चाहिँ क्रमशः गुरुको आध्यात्मिक विचार, गुरुको चाहिँ विभिन्न निर्देशन, गुरुले गरेका ध्यान साधनाहरूले गर्दाखेरि हामीमा पनि थोरै मात्रामा चाहिँ परिवर्तन आएको महसुस मैले गरेको छु। र गुरुले कति कठिनभन्दा कठिन साधना गर्नुभयो, त्यसको कति चाहिँ हामी पनि साक्षी छौँ। र गुरुसँग जोडिएर हामी गुरुको साधना यात्रामा पनि कति गएका पनि छौँ र कठिनभन्दा कठिन साधनाहरूमा सहभागी भएर आफूलाई धन्य महसुस गरेका छौँ होइन। त्यही भएर गुरुको यो चाहिँ अब सकारात्मक विचार, सकारात्मक सोचको कारण र आध्यात्मिक चेतनालाई चाहिँ संसारभरि फैलाउने जुन योजना छ त्यसमा अलिकति मात्रै भए पनि हामीले चाहिँ सहभागी हुन पाउँदा हामीलाई धन्य सम्झेका छौँ। र अहिले पनि गुरुको चाहिँ प्रचार प्रसार गुरुले भन्नुभएको छ, प्रचार प्रसार नगर, मेरो कृतिको प्रचार प्रसार गर भनेर जुन भन्नुभएको छ, त्यो पनि एक किसिमको साधना हो। जुन गुरु अहिले बोल्नुहुन्न, हिँड्नुहुन्न, पहिले सानोमा बोल्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो, त्यो पनि गुरु हामीलाई लाग्छ। हामी अब गुरुको विषयमा त हामीले के भन्न सक्छौँ र होइन, र पनि हामीलाई लागेको कुरो चाहिँ के भने गुरु पनि त्यो पनि एउटा साधना अन्तर्गत चाहिँ आफूलाई नबोलिकन, नहिँडिकन संसारलाई, अरूलाई, देशलाई चलाएर बस्नु पनि एउटा ठुलो साधना हो। त्यही भएर गुरुले मौन बस, धेरै कम बोल, मौन बस र सकारात्मक सोच, सबैलाई प्रेम गर भनेर जुन गुरुले सन्देश दिनुभएको छ त्यसलाई हामीले अलिकति मात्रै गुरुले भनेको चाहिँ एक अंश मात्रै पनि हामीले आफ्नो जीवनमा उतार्न सक्यौँ भने त्यो नै एकदमै ठुलो कुरो हुन्छ भन्ने जस्तो लाग्छ मलाई। र गुरुको सान्निध्यमा हामी सधैँ यसै गरी नै गुरुले गर्न खोजेका मिसनहरूमा सहभागी हुन पाऊँ, यो नै सबभन्दा ठुलो कुरो जस्तो लाग्छ। ओम आदि, नमस्कार।
आदरणीय दर्शकवृन्द, यिनै सामग्रीका साथ आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। यहाँहरूको दिन आनन्दमय रहोस्, यहाँहरूको समय योग ध्यानमय रहोस्। नमस्कार, ओम आदि।
It's an AP1 presentation.